बब्बाल रहेछ।
हेलो एभ्रिवान, आजको यात्रा चाहिँ पिसाङदेखि कहाँ मनाङ होइन, मनाङसम्मको यात्रा हुनेछ।
मनाङ हजुर
र हिजो हामी चामेदेखि पिसाङसम्मको यात्रा थियो।
पिसाङसम्म
हाम्रो रुमहरूको अवस्था यस्तो छ।
म देखाउँछु है गाइस।
गाछ हो, यता एटिएस बाथरुम हो, भित्रै टोयलेट।
यता टक्क त्यस बाथरुम हो, बाथरुम टोइलेट यहीँ हो।
अनि हामी तिनजना थियो, एकजना साथी चाहिँ चिया खान बाहिर निस्क्यो, उता किचनतिर गएको छ।
हामी तिनजना थियो।
हामी चाहिँ लगाएको त्यही जान आँट्यो हामी पनि, त्यही हो। अब र झोलाहरू प्याक गर्दैछौँ होइन, त्यही हो।
यस्तो सुविधाहरू चाहिँ टन्नै छ।
एकदम राम्रो छ सुविधाहरू, बाहिरको सिनहरू पनि देखाइदिनु गाइड्सहरूलाई, त्यही हो।
यो चाहिँ मनाङको है, मनाङको पिसाङ भन्ने ठाउँमा। यहाँ हेर्नु न, ओहो यस्तो हो नि मान्छे भनेको, जिन्दगी भनेको यहाँ आउनु पाउनु पऱ्यो कि।
ठाउँमा
माथि हिमालमा हेर्नु न, टक्कै त्यो हिजो हिउँ परेको थियो, त्यो हिउँ सुक्दै घामले तताएर धुवा फालिदिएर छ टक्क छ। उता
यता छ, उता
गाउँ चाहिँ यस्तो मजा मजाको छ है।
यतातिर पनि जाऊँ न, अब उता जा। अब यो रुमलाई अहिले गर्दै
हाम्रो डाइनिङ रुम चाहिँ उता छ,
हो हामी बसेको यो के अरे देखाइदियो उस के अरे हिलटप हो क्या है, हिलटप हो छ तलको साइडमा छ हिलटप, यता छ हिलटप, कता यो बोर्ड
होटेल हिलटप भयो। यहाँ नाम छैन क्या? तल पो छ। ए म तल जान झ्याउ लगाएर यहीँ ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
हिलटप सिनहरू हेर्नु सक्नुहुन्छ। अत्यन्तै राम्रो छ यार यो मनाङ ठाउँ। त्यो बिहानको टाइम छ, एकदम चिसो चिसो छ होइन। हिजो त हिउँ परेको थियो, आज चाहिँ मौसम एकदम क्लियर छ।
अरूभन्दा मलाई चाहिँ यहाँको जुम दामी लागेको छ। यहाँ जुम गर्दा त नआउने रहेछ।
त्यो आज हामी जाने ठाउँ त देख्दै देखिन कि है, देखिन होला, धेरै टाढा छ।
ठिक छ, ठिक छ। डाइनिङ रुममा पनि जाऊँ न। कराक्क आगो ताप्ने चाहिँ आगो छ।
चेप भयो मेरो भाइ।
आज त प्लास्टिक हालेर छ नि त टक्क, तर सेप भएर पानी पनि परिनु लागेको छ, पानी पर्छ।
हेलो गाइस, भ्यू हेर्नु है। यो चाहिँ मनाङबाट देखिने अन्नपूर्ण टु हिमाल हो। एकदम राम्रो देखिरहेछ यहाँदेखि होइन। यो चाहिँ घ्यरु गाउँदेखि हो, भ्यू सुट गरे हो, धेरै राम्रो छ है। ग्यारु भिलेज, घ्यरु गाउँ, मनाङबाट देखिने दृश्यहरू अत्यन्तै सुन्दर ठाउँ भने हिमाल पारीको जिल्ला भनेर चिनिने। बबाल छ।
यस्तो छ यार गाउँमा, यस्तो ढुङ्गामा खपेर चिटिक्क परेछ नि। लेख्न चाहिँ लेखेछ, बुझे पो पढिने।
मुस्ताङको घ्यरु गाउँ भनेर
मुस्ताङ मनाङको केरू या बब्बाल देखिने।
मनाङ। यता पछाडिबाट यसरी के भन्नु, यताबाट पनि
यताबाट एक राउन्ड हानिदिन्छु म, कस्तो देखेँ छ दामी दामी यो
कति राम्रो ठाउँ गाउँ है, मुस्ताङ मनाङको घ्यरु गाउँ।
गाउँ।
राम्रो ठाउँ दृश्यहरू देखिने यार। आमा
अन्नपूर्ण 2 यहीँ देखेछ यसमा।
अन्नपूर्ण त्यो हिमाल घ्यरु गाउँदेखि देखिने भ्यू ए गाइस हेर्न यति यति नै यति धेरै
अन्नपूर्ण 1 अन्नपूर्ण भद्रै देखेको छ।
अन्नपूर्ण 2 अनि यता घ्यरु गाउँ है, घ्यरु गाउँ देखाउँ न हल्का। यताको गाईहरू यत्रो यत्रो हुने रहेछ है, सानो सानो हुने रहेछ। घ्यरु गाउँ
गाउँमा नभए
ए हेर न त्यो हिमाल त यार यहीँ छ त है। यस्तो हिमाल यार, हेट हेट यस्तो नि गाउँ पो दामी देख्छ हेर न गाउँ हेर्ने छ है गाउँ यार। तर पनि यता उस छ कि के हो है त्यो हेर न स्वर्ग जाने बाटो कता हो रे त्यताबाट त्यहाँ होइन। अनि यहाँबाट गाडी एयरपोर्ट हुम्दे के दामी देख्छ त ठाउँहरू बबाल बबाल छ त यार मनाङको हेर यो भ्यूहरू। खैरे जाला है त्यहाँ कहाँ गएको यार, गाह्रो छ। मनाङ खोलामा पर्ला है खैरे कहाँ पुगेको यार त्यो। अन्नपूर्ण होइन र मनाङको हुम्दे एयरपोर्ट है साथी हो यो, कति राम्रो देखेछ यार। एयरपोर्ट अलिअलि देखेछ, धेरै देखेछ छैन। एयरपोर्ट त अलिअलि देखेछ। एयरपोर्ट यहीँ हो, यहाँ हो। यो चाहिँ नवल गाउँ, मनाङको नवल गाउँ है, नवल गाउँ मनाङको। यति राम्रो ठाउँ छ यार मनाङमा, देख्न सक्नुहुन्छ। मनाङको हुम्दे एयरपोर्ट है गाइस, हेर्नुहोस्। एउटै प्लेनै नबस्दो रहेछ क्या है,
आवश्यकता होला बस्छ।
बेलुका बस्छ होला खै त्यहाँदेखि त खै।
त्यो बादल लाग्छ आउनै सक्दैन।
अनि यस्तो त्यही हो ठाउँहरू कति राम्रो छ, यहाँको गाउँ कति राम्रो छ है।
गाउँ अब लोकल गाउँ मनाङ
गाउँ हेर्नु, लोकल गाउँहरू यार हेर, आमा राम्रो छ नि। मनाङ पुग्ने त कति छ अझ, कतिखेर पुग्ने हो।
पुरा मरुभूमि
तल्लोको बाटो गएपछि त यतिखेर पुग्न आँट्यो होला होइन। हामी माथिको घुम्ती बाटो आएर हो कि माथि त्यो के अरे गुम्बा हेर्नु जाने भनेर माथिको बाटो आयो, घुम्ती रहेछ साह्रै।
बाटो यता हेर्नु
ठिकै छ, अब बिस्तारै जाउँला, 5-6 बजीतिर त पुगेला।
यताको पुरा मरुभूमि जस्तो।
त्यही हो, सब मरुभूमि है यता।
यता
कता यो? ओ my God, यताको त के हो? आमा डेन्जर छ त यार।
मान्छेले काटेर बनाए जस्तो।
होइन, यो त अटोमेटिक आफै आफसे आफ भएको हो। हिमालहरू